नमस्कार, स्वागत छ है मेरो युट्युब च्यानलमा। अबका केही दिनमा म तपाईहरूलाई आफूले आफैले रचेका रचनाहरूको वाचन गरेर मेरो च्यानलमा प्रस्तुत गर्दैछु। आशा छ तपाईहरूले साथ दिनुहुनेछ भन्ने, सुनेर रमाइलो पनि गर्नुहोला। अलिकति कस्तो लाग्छ कमेन्ट सेक्सनमा सेयर पनि गर्नुहोला। आज चाहिँ मैले सफलतामा लुकेका कहरहरु भन्ने कथा पढ्दैछु, जुन चाहिँ मैले 2020 मे 27 मा मेरो ब्लगमा पोस्ट गरेको रहेछु। अनि कथा कसरी जान्छ भन्ने कुरा अब वाचन गरेर नै सुरु गरौँ है त। सो कथा सुरु हुन्छ है। बेलुकाको बेला आँगन छेउमा बसेर दिनभरिको थकितमा विश्राम गर्दै थिएँ। परबाट प्रायभन्दा अलिक हतारमा जस्तो हिँडिरहेको दाइलाई देखेँ। आज पनि केही लफडा गरेर भागिरहेका हुन् कि जस्तो लाग्यो। बहिनी, ए बहिनी भनेर कराएँ। बहिनी पनि आइन्। यसो भित्तामा आड दिएर खुट्टा पसार्दै दाइका पाइला गन्दै बसे। घरमुनिको उकालोमा पुगेर ठुलै स्वरमा ओइ सफल भन्दै चिच्याउनु भयो दाई। लौ फसाद पर्यो, अब मान्छेले के गर्ने पो हुन् भनेर मेरो मन आत्तियो। आँतबाट नै खल्लो भएर पत्तै नपाई मेरा खुट्टा ओह्रालो झरे। तलबाट माथितिर हेरेको आँसुका धारा गलासम्म चुइने गरी बहिनी पनि विलीन अवस्थामा उभिएको देखेँ। बहिनीका आँसुले विरहका वेदना भन्दै थिए। अमिलो मन, आशाविहीन माया, आत्तिएका पाइला र बेचैनी मस्तिष्क बोकेर दाई भएतिरै लम्किए। चाहे पनि रोकिएनन् मेरा पाइला, हिँडिरहे ओह्रालोमा गुटुटुटुटु। मङ्सिर महिनाको सिरेटो, डाँडाको घर, पाँचवटा भोगटे लुकाएर राखे जत्रो पेट, गाउँघरका बाध्यता, कृषकको घरको दैनिकी अनि घरमा साथ दिने 10 वर्षको छोरा। सम्झिँदा पनि भक्कानो फुटेर आउँछ मेरी आमालाई। दलित परिवार अनि त्यही वर्ष खडेरी परेर बाँझिएका खेतपाखा, रित्तो त्यो भकारी, दुःखलाई साथी मानेर हिँड्ने प्रयत्नमा कसले जित्नु मेरी आमालाई। भारतमा 8 महिना कमाएर घर फर्किनु भएको थियो रे बुवा। गाउँका बस्तीभन्दा अलि पर साह्रै भिरालो डाँडोको टुप्पोमा छ हाम्रो घर। त्यो भिरमा हेर्दा पनि डर लाग्छ मलाई। आइतबारको दिन आमाले बिहानै उठेर खाना बनाइन् अनि दाईलाई खुवाएर विद्यालय पठाएकी थिइन्। 3 कक्षामा पढ्थ्यो दाई। बल्ल लाउरे भएर आएका बुवालाई गाउँघरका भट्टी चहार्दै फुर्सद थिएन। खल्तीमा 5 रुपैयाँ भएपछि रक्सीको मातमा पुरुषत्व देखाउने समाजमा हुर्कनु भएको मेरो बुवा पनि गाउँको एक होनहार जँड्याहा हुनुहुँदो रहेछ। एका बिहानै मुख धोएर घरबाट निस्किनु भएको बुवा दाई विद्यालय जाने समय हुँदासम्म पनि नआएपछि आजित हुँदै पेटको भोक पेटमै मारेर घाँस काट्न जाने निर्णय गर्नुभएछ आमाले। खाना खाएर जान त मन थियो होला, तर मभन्दा अगाडि खाना खाने भयो कि त भनेर बाउको गाली र लात्तीका निलडामले जिते होला। डोको बोकेर पाखातिर ओह्रालो लाग्दा तल रुखमा रगतको रातो जस्तो आँखामा परेछ। आमा झसङ्ग भइन्, हतार हतारमा तल झरिन्। बारीको पहिलो गरा पनि भिरालो थियो। माथिबाटै दोस्रो गरामा हाम फालेर लत्रुको बुट्यानलाई पछ्याउँदै रुखको फेदमा केही देखे जस्तो गरी झट्ट हेरिन् अनि लामो सास फेरिन्। धन्न त्यो भिरले ससुरालाई जसरी स्कुल पठाएको छोरालाई निलेनछ। एकैछिनपछि झसङ्ग हुँदै आमा फेरि उता फर्किन्। बल्ल उनले देखिन् हिजो घाँस काट्न जाँदा खोलाबाट धोएर ल्याइदिएको कमिजमा रगतको डल्लो भएर बेहोस अवस्थामा मान्छे। हावाको बेगमा विवेकको बुबा भन्दै आमाले बोलाइन्। के सुन्नु र त्यो मान्छेले, जब यो संसारमा सम्झना बाहेक केही छैन। त्यो एक्लो डाँडासँग रुनु रोइन् आमा। कसैले सुनेन ती शब्दलाई, ती हार गुहारलाई। वसन्तले पालुवा हाल्दै गर्दा मेरी आमाको रुख नै भाँचिएछ। रुँदा रुँदै आँसु सकिएछन्। बिहानदेखिकी भोकी आमा बाको लासमाथि नै बेहोस भएछन्। बेलुका भयो। दाइ हँसिलो अनुहार बोकेर आमाको मायाको आशामा घर आएछ। सदा झैँ झोला आँगनमै पछारेर आमा भन्दै कराउन थालेछ। घाँस काटेर पुगिसक्नु भएको छैन क्यारे ठानेर दाइ लुसुक्क भान्सामा छिर्यो। बिहान मेहनतले आमाले पकाएको भात त्यो धुलो पलेओ बनाएको कराईमा हालेर ग्वाम ग्वाम केही गाँस खायो। दिनभरिको भोको र थकित बिचरा त्यहीँ भुइँमा सुतेछ।
झमक्क साँझ पर्दा बिउजिँदा ऊ सदाझैँ आफ्नो ओछ्यानमा आमाको न्यानो अङ्गालोमा थिएन। दाई आमा भनेर रुनु रहेछ। सुनसान रातमा दाईको स्वर पर गाउँसम्म सुनियो होला अनि सबैले भने होलान्, हे प्रभु, आज फेरि त्यो भिरगोठे दमाईले जाँड खाएर स्वास्नी कुटेछ। जीवनको एक्लो रात त्यो अनकन्टार भिरमा 9 वर्ष चैतमा पुरा भई 10 लागेको मेरो दाईले एक्लै काटेछ। आँटिलो नै हो काठे। डाँडाको चिसो मनै खाने वैशाख महिनाको हावाले उडाउला झैँ गरेको थियो। भोक, निन्द्रा र प्यासबाट सहाराहीन भई बेहोस अवस्थामा मेरी आमालाई यिनै प्रकृतिले देखेकी थिइन्। सायद त्यही भएर होला आमालाई बिउजाउनै भए पनि आज बिहानैबाट यसरी गर्जेकी। जे होस्, त्यो डाँडामा उडाउला झैँ लागेको हुरीमा होसमा बिउजेको चाल नपाउँदै आमा जुरुक्क उठेर घरतिर होमिन्। रातभरि एक्लै छोडेर गएको रिसमा ठुस्केर दैलोमा बसेको छोरालाई फकाउने कुनै परवाह नै नगरी सरासर ओह्रालो लागिन्। रुँदै छोराले पछ्यायो। अह, उनले एक रत्ती परवाह गरिनन्। हिँडिरहेका पाइला करिब 2वटा गाउँ काटेपछि खरको छानोमा जबरजस्ती भाँटाले बेरोको छाब्रोमा रोकिए। करिब 8 वर्ष अघि अंशबन्डाका कारणले जिन्दगीमा फेरि भेट नहुने गरी बा आमाले घर छोडेर आएका रहेछन्। 1 वर्षको छोरो काखमा राखेर त्यो डाँडालाई आफ्नो बनाएर बसेको रे बा आमा। बाहिर आँगनको डिलमा बसेर तमाखु खाइरहेकी हजुरआमा र हजुरआमा घरभित्र छिरिछन्। काका गोठतिर लागेछन् आमालाई देखेर। गोठतिर लागेका काकाको पिछा गरिन् आमाले अनि सुनाइछन् वृत्तान्त। बिहानै रक्सी खान गएका थिए। रक्सीको मातले लर्किँदै आउँदा यसो बाटोबाट खसेछन्। भिरैभिर पछारिँदा मरेको अवस्थामा म घाँस काट्न जाँदा भेटाएँ। के गर्ने होला देवर बाबु, म त बर्बाद भएँ अब। आमाका आँसुसहितका ती बिलौनाले काकाको त्यो वर्षौँ अघिको घाउमा मल्लम लाउन सकेन, केही जवाफ दिएन। फेरि आँसुका खोला बगाउँदै आमा त्यही भिरतिरै फर्किन लाग्दै थिइन्। डाको छोडेर लुकेर भान्सा कोठाबाट कुरा सुन्दै गरेकी सासु आमा आइन्। सासु बुहारी रोए निकै बेर, सायद आफ्नो लोग्ने गुमाउनुको पीडा। मेरा हजुरबा पनि त्यही भिरमा लडेर मर्नुभएको रे घाँस काटेर भारी बोक्दै गर्दा। महिलाका नाताले बुझेर होला हजुरआमाले यसपालि आमाका लागि सहयोग गर्न खोजेकी। दाईलाई भित्र बस्न भनेर आमा र हजुरआमा मिलेर गाउँलेलाई खबर गरेछन्। करिब 1 घन्टा जस्तोमा 20-30 जना गाउँले जम्मा पारेर आमा त्यही भिरगोठ लागिन्, दाईलाई बेलुका लिन आउने कसममा। सारा कुरा लुटिएको दिन यो आमाको। सिन्दुर लुटियो, पोती लुटियो, फलामकै भए पनि गहना लुटिए, जीवनका रङ्गहरू लुटिए, सेतो कपडा जीवनका ती बिर्सन नसकिने क्षणका सम्झनाका पात्र भए। समयसँगै सबै ठिक हुँदै थियो। जीवनमा सँगै बिताएका पलमा पीडाको स्रोत मात्र भएर हो कि आमाको दैनिकीलाई बुवाको मृत्युले ठुलो परिवर्तन भने ल्याएन। तर सबैभन्दा ठुलो समस्या आमालाई अर्को थियो। आफू हराए पनि त्यो आमाको पेटमा बुवाले रोपेर छोडेको बिउ। दुखीको दुःखमाथि अर्को वज्रपात थपियो। यो वर्ष भदौसम्म पनि पानी परेन। आकाशको पानीका भरमा हुने सुख दुःख गरेर लगाएका ती मकैका बोट सुकेरै मरे। पोइटको आइमा यो कहाँ भगवानले छोड्छन् यस्ता पापीलाई भन्थे रे गाउँलेले। सबैले धान मकै टिपे, अर्को बाली लगाए। भिरगोठे पाखा हिस्स परेर खिसिएर बसेका थिए। खानेको अनिकाल नै परेको थियो। त्यो रुखो पाखामा फल्ने मकैले केही राहत हुन्थ्यो। यो साल खडेरीले त्यो पनि भएन। घरमा खानालाई बाँकी केही कुरा नै थिएन। घरायसी समस्याको चपेटामा दाईको पढाइ परेछ। पहिलो स्थानमा आउने दाई यसपालिबाट स्कुलसम्म पुगे नपुगेको, खाए नखाएको कसैले देखिदिएनन्। टाठो छ है यो भिरगोठे दमाई भनेर बयान गर्नेहरू दाई विद्यालय नआएको कारणमा सहयोगी बनेनन्। बाध्यात्मक परिस्थितिमा दाई दिनभरि गाउँमा माग्न जाने र आमा मेलापात गर्ने। धन्न गोठमा भएकी माले गाईले पोइटो कुवा आइमाईलाई सेती बाछी र हरेक छाक 2 पाइना दुध दिएर साथ दिएकी छ। नुनदेखि चामल मागेरै गुजारा गर्नुपर्ने भयो घरमा। जेनतेन भएको घरको दुध घिउ कोही नखाने दमाईको घरको नभएर अरू आम्दानीको कुनै विकल्प छैन। अरूले दिएको मुठीमै जिन्दगीले लोप्पा खुवायो आमालाई। बोकेर हिँडेका कति सपना भिरबाटै खसेर मरे, कति सपनाले भिरको उकालो चढ्नै सकेनन्। मङ्सिर लाग्यो। अर्को महिना त आमाको सुत्केरी हुने दिन पुग्ने महिना। आमाले खानपिन यता उताको व्यवस्था गर्न थालिन्। गाउँकै विद्यालयमा पढाउने बुद्धि मास्टरलाई आफ्नो मुखमा माटो हालेर गाई बेचिन् 2555मा। शर्त अर्को पनि रहेछ, दाई पनि काम गर्न जानुपर्ने। गहभरिका आँसुलाई घुटुक्क निग्लेर मन्जुरी जनाइछन् आमाले। गाई बेचेको पीडा हो कि छोराबाट छुट्टिनुको घाउले पोलेर हो कि पेटमा भएका सन्तानको भविष्यले हो कि केले हो, आमा त्यो रात दिनभरि रुँदै बसेकी रे, खानै नखाई। पर्सिपल्ट बिहानै राति गोठे दाइका गएर 55 रुपैयाँ ज्याला दिएर 2000को रासन ल्याउन अनुरोध गरिछन्। दाइले पनि भने बमोजिमको काम गरिदिएछन्। अनि आमाले एक छाक मिठो भएको एक सन्तान त्यो पनि साउ कहाँ छ नै भए पनि नमिठो मानेर तातो खाइछन्। मध्यराति आमालाई व्यथाले च्यापेछ। कोही थिएन सहयोगको लागि। रोइकराई गरिन् आमाले, सहयोग गर्न कोही थिएन आमालाई। व्यथाले अति भएपछि आमा आँगनमा आउनै लाग्दा दैलोमै म जन्मेको रे, अनि आँगनको छेउमा बहिनी जन्मेकी। त्यही त खडेरी परेको वर्ष अनिकाल छ घरमा, खानालाई केही छैन, अझ त्यसमाथि जुम्ल्याहा हामीले आमालाई झन् पिरलो थप्यौँ। यो दुःखको हो कि सुखको घडीको खबर दाइलाईसम्म पुर्याइदिने पनि कोही भएन। सुत्केरी भएको तेस्रो दिन धारा घरे बजै गहुँ गोड्न आउने निम्तो दिन आइन्। उनीसँगै आमाले पठाएकी थिइन् बुद्धि मास्टर र विवेकलाई खबर। दाई काम गर्ने घरबाट कुद्दै बेलुका नै घर आएको, कति दिन आमाको साथी भएको। घरमा खाने केही थिएन, यसै कारण आमाका दुध साह्रै कम हुने। तल्लो जातको भएकाले गाउँमा कसैले दुध दिनै मानेनन्। अब आमालाई ठुलो फसाद पर्यो। दुई सन्तानका लागि कुनै पनि हालतमा दुध नहुने भएपछि बहिनीले आमाको दुध खान पाइन। छोरा भएकै नाताले मेरी आमाले मतिर आँखा ढल्काइन् अनि पानी र पिठोको झोलमा जीवनको 15 दिन पनि बिताउन नपाई मेरी बहिनीले यो संसार सदाका लागि छोडी। यो समाचार भोग्दा आमाले के कस्तो भयो होला म भन्नै सक्दैन। अनि यसै दिन आमाले मेरो नाम सफल राखिदिनु भयो कि। सफल नाम राख्नुको कारण म सफल भएर यो डाँडा छोड्यौँ भने जिन्दगीमा पाएका सबै चोटको मलम मिल्छ कि भन्ने थियो। भविष्यमा मलाई पनि भिरले खाएको हेर्ने मन थिएन होला। उमेरले 25 पुर्याउँदैछ मेरी आमाको जीवनमा कतिसम्म कथा हुन सकेका। उफ, समय बित्दै गयो। यो त मैले काम गर्ला भनेको झन विनाश गर्यो भनेर बुद्धि मास्टरले पनि दाईलाई फिर्ता गरिदिए। माग्दा माग्दा गाउँमा अब सबै वाक्क भइसकेका थिए। विवेकलाई देख्यो कि सबैले मुन्टो बटारे। हाम्रो पेटको पूजा गर्ने निर्णय लिन आमालाई कति पिर पर्यो पर्यो। आमा रूपमा साह्रै राम्री। कति पापीहरू आँखा गाडेर हिँड्थे हिँड्थे। धेरैले भन्थे दमाईको घरमा जन्मेर मरिछ मोरी, राजाको घरमा जन्मिनु पर्ने। धेरै बुढी पनि होइन, आमा बल्ल 25 पुगेर 26 लाग्नु भएको। आमा बिहानै निराश भएर उठ्थिन्, सायद सुत्दै नसुतेर हो कि के सोच्थिन्, दाईलाई केही भन्थिनन्। म 4 वर्षको थिएँ जस्तो लाग्छ, दाईको काखमा सुतिरहेको। अर्को कोठाबाट आमा ठुलै स्वरले अ अ गर्दै कराइरहेको सुन्न नसकेर मैले दाईलाई सुस्तरी बोलाएँ। दाईले केही होइन आइज सुत भनेर झर्किँदै ओछ्यानमा तान्यो। म उसको तुजुकमा निरीह रहेँ। भोलिपल्ट आमालाई पनि सधैँ सोधेँ, उहाँले केही उत्तर दिनु भएन, खालि निराश र माफीपूर्ण मुस्कान दिनुभयो। आज चाहिँ मलाई निन्द्रै नै परेन। फेरि हिजोको समयमा जस्तै उस्तै गरी आमा कराउन थालिन्। मुटुभरि साहस बटुलेर म उतापट्टिको ढोकामा गएर आमा भने। एकजना वीर पुरुषले ठुलै स्वरले हकारे। म अचम्म पर्दै अँध्यारोमा दाई भएतिरै कुदेँ। हो, अनिकालको भोक मेटाउन आमाले आफ्नो जीवनको दाउ राखिन्। भर्खर छिप्पिन लागेको जवानीलाई रुपैयाँमा नापेर यौन प्यासीलाई बेच्ने गरेको यो चौथो वर्ष भइसकेछ। सबै कुरा बुझेको दाइले मलाई सम्हाल्ने नयाँ काम पाएको रहेछ अनि आमाले हामी सबैको पेटमा मिठो मसिनो भर्न नयाँ कर्म पाएकी। यो समाजले पनि पचाएछ, दाइले पनि पचाएछ, आमाले पचाइछन् अनि बुद्धि मास्टरले नि पचाएछन्। हुन त जन्मेकै फागुनमा पानी परेको थियो, तर आमाले माघबाटै नयाँ धन्दा सुरु गरेकाले कमाइ ठिकै हुन थालेपछि खेतीपातीको दुःख छोडिदिएकी। जीवनले ठग्नु ठगेपछि अब आफ्नो जीवनको रस सुकाउन लागि परेछन् आमा। म अहिलेसम्म पनि अनुमान लगाउन सक्दैन किन मान्छेले यौन श्रमिक हुन रोज्छ भनेर। नगदमा बिक्न थालेको मेरी आमाको जीवनचक्रबाट आजित भएर दाजु कमाउन जाने सुरमा घर छाडेर भाग्ने योजना बनाउन थालेको धमिलो याद छ मलाई। आमा नउठ्दै बेलुका तयार पारेको कुम्लो घाँटीमा बोक्दै ल आमालाई मेरो फिक्री नलिनु भनिदिइस् भनेर निस्किएको दाईलाई सम्झेर आमा कति दिन कति रात रुनुभयो पत्तै भएन। छोराकै अनुहार हेरेर जुनी बिताउन तयार भएकी आमालाई दाईसँगको वियोगान्त साह्रै नै पीडादायी भयो। दाईले गाउँ छोडेको 2 वर्ष भएछ। हेर्दा हेर्दै 5 कक्षामा सिगान पुस्दै हिँड्ने म पनि अहिले चिटिक्क कपाल मिलाएर मैलो कमिज नै भए पनि सुहाउने गरी आफूलाई सजाउँछु। समयसँगै दैनिकीलाई हरेक पटक त्यो उकालो ओह्रालो गर्दा त्यो हजुरबुवा, बुवा र दाईको अनुहारले साह्रै सताएर होला हामीले घर सर्ने निर्णय गर्यौँ। तल्लो गाउँको दक्षिणी किनारामा बुद्धि मास्टरकी आमा बस्ने घर विगत 4 वर्षदेखि खाली थियो अरे। अनि अब हाम्रो आमा बस्न चाहने भए मर्मत गरिदिने उनको प्रस्तावलाई आमाले दोस्रो सोच नराखेरै हस् भनिन्। आमासँगको यौन व्यापारमा त्यो उकालो ओह्रालो गर्न कठिनाइ भएर हो अथवा आमाको वर्षौँको सेवाबाट प्रभावित भएर हो, बुद्धि मास्टर अलिक हाम्रो घरमा धेरै ओहोरदोहोर गर्छन्, मेरो बारेमा सोधपुछ गर्छन्। मलाई यसले खुसी मिल्छ कि चैन थाहा भएन। ए साँच्चै, अनि आजकल बुद्धि मास्टरका सबै परिवार सहर बसाइसरेकाले हामीलाई खान बस्न बुद्धि मास्टरले हेर्ने भइसकेका थिए। त्यही भएर हो कि आमाका अरू ग्राहक देखिँदैन थिए। एकलौटी थियो बुद्धि मास्टरको लागि आमाको ओछ्यान। गाउँघरमा आमाका बारेमा सुनिने शब्द यति घृणित थिए कि म भन्न सुरुवात पनि गर्न सक्दैन। यही कारणले होला आज घर छोडेको चौथो वर्षमा पनि दाई गाउँमा आउन नसकेको। मामा घरबाटै एकजना साथी बनाएर भारत पलायन भएको ऊ त्यहीँ फर्केर सदरमुकाम गएको घरै नआई। खुट्टाका नङदेखि टाउकाका रौँलाई हल्लाउने कथाले हो कि बढ्दै गरेको पुरुषत्वको आडम्बरीले हो, दाईले हामीप्रति खासै रुचि देखाएन। मेरो भने मामा घरमा बनेका कुनै सम्झना छैनन्। आफ्नो धन्दाको व्यस्तताले हो कि माइतीतिर कुरा नमिलेर हो पत्तो भएन, तर म जान्ने भएदेखि म र आमा न मामा घर गएको छौँ न उताबाट कोही नै आएका छन्। आमालाई यसबारे सोध्न चाहिँ बिर्सेँ, मौका नै कहिले भएन भन मजा। अहिले चाहिँ सुन्नमा आएअनुसार दाईले देशमै फर्केर सदरमुकाममा एउटा होटलमा काम गर्छ रे, मलाई भेट्न आइजा भनेर दुई चारचोटि बोलाएको पनि थियो, तर आमाले जान दिनु भएन। पढ्ने क्षमता र लगाव हुँदाहुँदै पनि कातरले चाहिँ घर परिवारलाई किशोरावस्थामै त्यागेर हिँडेको व्यक्तिको छायामा मलाई सायद आमाले देख्न चाहिनन् होला। तल्लो गाउँ झरेको पनि करिब 6 महिना हुन थालेछ। स्कुल, वनपाखा, बुद्धि मास्टरको घरको काममा र आफ्नो घरका काममा आमालाई सघाउँदै दैनिकी बितेको पत्तै भएन। कति चाँडै गएका यी दिन। मेरा लागि समय सकारात्मक नै भए पनि आमाका लागि नितान्तै कहाली लाग्दो थियो। दाइले घर छोडेदेखि आमा हाँसेको पनि देखेको छैन मैले। हिजो आज आमालाई धेरै वाकवाकी लाग्छ। साह्रै ठुलो स्वरले चिच्याएर आमाले बुद्धि मास्टरसँग बोलेको पनि सुनेको थिएँ एकचोटि। उनीहरू अब के गर्ने कसो गर्ने भनेर कुराकानी गर्दै थिए। मैले केही भेउ पाउन सकिनँ, तर पछि मात्र थाहा भयो आमा दुई जिउकी भएछन्।
पतिको परिचय बिना सन्तानको रूप नदेख्ने यो संसारमा यो ठुलै वज्रपात थियो। हुन त विधुवा दमिनीको को थियो र कानुन यताउता गर्नलाई, तैपनि बुद्धि मास्टर साह्रै पिरोलिएका थिए यस कुराले। आमाको अवस्था त छेदविच्छेद थियो झन्। श्रावणको महिना थियो। एका बिहानै मलाई पिसाबले च्याप्यो। च्यापेपछि म घरमुनि रहेको घारीतिर कुदेँ। घरमा चर्पी नभएकाले त्यो घारी नै हाम्रो चर्पी भएको थियो। आमा बुद्धि मास्टरकाबाट ढिलो आउने हुनाले म चाँडै सुत्ने गर्थेँ। पिसाबले असाध्यै च्यापेकाले म यताउता कतै नहेरी सिधै घारीतिर कुदेँ। कालो कालो बादलले निलो गगनलाई छपक्क ढाकेको थियो। श्रावण भए पनि चैत वैशाख जस्तै हावाहुरी लागेको थियो। छेउमै बग्ने मसाने खोला साह्रै ठुलो आवाज निकालेर गर्जिरहेको थियो। किन किन मेरो मनमा अर्कै अनुभव भइरहेको थियो। मूत्र विसर्जन सकाएर घरतिर फर्किनुभन्दा पहिले मलाई एकचोटि चारैतिर नजर डुलाउन मन लाग्यो। त्यो हाम्रो घर भएको डाँडोले खुच्चिङ भने जस्तो लाग्यो। मसाने खोला खित्का छाडेर हाँसे जस्तो लाग्यो। हिउँचुलीको डाँडो चाहिँ बादलको घुम्टो ओढेर लुकिरहेको थियो। बेलुकाभरिको पानीले पातमा भएका थोपाले हावाले झरेर भए पनि मेरो छेउमा भएको चिलाउनेको बोट चाहिँ धुरु धुरु रोइरहेको थियो। घरतिर कपडा जस्तो के देखेँ। मन कौतूहल भएर म फेरि घरतिर गएँ। घरतिर आउँदै गर्दा फेरि पछाडि फर्केर हेर्न मन लाग्यो। चिलाउनेको उत्तरतिर रहेको मोटो हाँगामा हरियो रङको कपडा जस्तो के देखेँ। मन कौतूहल भएर म फेरि घरतिर गएँ, घारीतिर गएँ सरी। मेरो होस हावस हरायो। म चिच्याएँ, चिच्याइरहेँ। अहिलेसम्मकै ठुलो स्वर लाएर चिच्याएँ। आँखाबाट मसाने खोलाभन्दा ठुला आँसुका भेल बगिरहे। म रोइरहेँ। आँखै अगाडि देखेको आमाको अनुहार सरी है। मेरो होस हवास हरायो। म चिच्याएँ, चिच्याइरहेँ। अहिलेसम्मकै ठुलो स्वर लाएर चिच्याएँ। आँखाबाट मसाने खोलाभन्दा ठुला आँसुका भेल बगिरहे। म रोइरहेँ, चिच्याइरहेँ। कतिखेर छिमेकी गाउँले आए, मलाई घर लगे, पत्तै पाइनँ मैले। हिजोसम्म आँखै अगाडि देखेको आमाको अनुहार आज रुखमा मृत्यु अन्माएर झुन्डिरहेको सहनै सकिनँ मैले। म रोएँ, आँसु रहन्जेल आँसु झारेर रोएँ, स्वर रहन्जेल डाको छोडेर रोएँ। जब स्वर सुक्यो आँसु मात्र बगाएँ। धन्न आँसु चाहिँ रित्तिएनन्। मेरो जीवन बिल्कुलै शून्य भयो। यी पीडाहरू नापेर जोख्यो भने गाउँले भरिका भन्दा मेरा पीडा गरौँ थिए होलान्। बुवाले भारतबाट आउँदा ल्याइदिएको त्यो हरियो सारीमा रातो मखमलको चोली लाएर बसेकी थिइन् आमा अघिल्लो रात। लामो सुस्केर हाल्दै बासफल, यो संसार कपटी रहेछ, बचेर हिँडेछ है भनेका शब्द मेरा बालमानस पलटमा अझै ताजै छन्। धिक्कार छ मलाई, मैले आमाको जीवन नै दान दिएर जालिन् भन्ने अनुमान कहिल्यै लाउन सकिनँ। यौनको रस चुस्दा चुस्दै आमाको प्रेममा परेका बुद्धि मास्टर पनि म जत्तिकै दुखी थिए। गाउँ जम्मा भयो, जिउँदो हुँदा फलानी यो त्यो त्यस्ती उस्ती भने पनि मृत शरीरमा यी बरा भनेर करुणा देखाए सबैले। तल्लो जातको मृत्यु पनि कति दर्दनाक हुन्छ। लास बोकिदिने कोही भएनन्, मलामी कोही भएनन्। घरभित्रै आमाको लासलाई रुगेर छाती पिटी पिटी रोएँ म अझ एक रात। 8-10 जना गाउँले पनि थिए। खबर सुनेर राति अँध्यारो हुँदा पल्लो गाउँबाट काका र हजुरआमा आइपुगे। खै किन किन जीवनमा एकचोटिको भेटघाट मात्र भए पनि ती साह्रै आफ्ना लागे। म धेरै बेर काकाको अँगालोमा रोएँ। जीवित रहन्जेल मान्छे नठाने पनि मृत्युमा चाहिँ साथ दिन आए आफन्त। कति सानो संसार, सन्देश दाइले पनि पाएछ। 10 घन्टा हिँडेर बिहान 5 बजे एक लक्का जवान मेरो रातभर अनिदो आँसुले पोलेर राता भएका आँखामाथि आफ्नो बुढी औँला राखेर आँसु पुछ्दै मसँग आमा भनेर रोयो। विरहले छुटेको परिवार विरहले नै जोड्यो। आँसुको मूल्य कसले नापिदिनु? यसरी आमाको अन्त्येष्टि सकियो। मैले भन्नै बिर्सेछु, दाई बिहान आउँदा दाईसँगै एक 14-15 वर्षकी किशोरी पनि देखेको थिएँ। को त्यो चिनजान गराउने कसले त्यो सोध्नु, पछि थाहा भयो ऊ हाम्रो बहिनी रहेछ। सानैमा आमा बितेकी र सौतेनी आमाले बस्न खानै दिन नमानेपछि 10 वर्ष हुँदा साउको भाँडा माझ्न सदरमुकाम झरेकी रहेछ। दाईलाई पहिला नै हाम्रो बहिनी मरेका घाउले अझै पिरोल्न छोडेको छैन रहेछ। जब उसँग परिचय भयो अनि उसलाई बहिनी जस्तै माया गर्ने गर्दै जाँदा साउलाई अपच्चे भएर दाई बहिनीको जबरजस्त नाता लगाइदिएको रहेछ। तैपनि दाईका चाहना पुरा भएछ एउटा बहिनी पाल्ने। आमाले हेर्न त पाउनु भएन, तर ऊ ठ्याक्कै मेरी बहिनी जस्तै लाग्छ। दाई बाहेक आफ्नो कोही नभएपछि दाईकै दुःखमा साथ दिन ऊ पनि दाईसँगै आएकी। परिचय नै नभए पनि खुब रोई बहिनी पनि आमा भनेर। अभागी रहेछ, दुवैचोटि आमाको माया पाउन सकिन। यसपछि म, दाई र बहिनी त्यही आमाले जसोतसो सम्हालेर राखेको डाँडोमै जाने निर्णय गर्यौँ। त्यो गाउँ ठाउँ खासै वास्ता लाग्न छोडे। बुद्धि मास्टर पनि सहर आफन्त भेट्न गए। भएका सामानको भारी बनायौँ। दाई र बहिनीले काम गरेर ल्याएको अलिकति सम्पत्तिले वस्तुभाउ किन्यौँ। दाईले सदरमुकाममा तल्लो जातको पनि घिउ बिक्री हुन्छ भन्ने कुरा बुझेर आएको रहेछ। दुईटा दुध दिने भैँसी पालेर दाई र बहिनी घर सम्हालेर बसे अनि म विद्यालय जान थालेँ। दाई अलिक गाउँ गएपछि रक्सी खाने गर्थ्यो। आमाका बारेमा अनेक थरी कुरा हुन्थे अनि ऊ कतिजनासँग यही न्युमा झगडा गर्छ। साह्रै मन कड्किन्छ डरले। सुख अलिअलि भए पनि घरमा आउन थालेको थियो। म पनि भर्खर एसईको जाँच दिएर बसेको थिएँ। फुर्सदमा आजकल दाई बहिनीलाई सघाउने हुनाले दाईले अलिक फुर्सद पाउने अनि गाउँतिर गएर रक्सी खाएर कुटपिट गर्न थालेको धेरै भइसकेको थियो। यही त्रासले त्रसित भएर म र बहिनी कालो निलो भएको दाईले कराउँदा, तर मामिला अर्कै रहेछ। मेरो जाँचको नतिजा आएको रहेछ। ए आएछ ग्रेड। खुसीको समाचारले दाई घर नपुग्दै तलैबाट कराएछ। म हाँसेँ ठुलै स्वरले। बहिनी अचम्म परेर हेरिरहेकी थिए। मन अमिलो भयो, आँखाबाट आँसु झरे आमालाई सम्झेर। विरहका लात्तीले शिथिल भएको यो परिवारमा मेरो यो पहिलो सफलतामा साह्रै रमाएँ। खिर पकाए दाइले, म र बहिनी मिलेर तरकारी बनायौँ आलुको। खुबै रमाइलो गऱ्यौँ सबैजना। प्रश्न अझ जटिल भयो, अब के गर्ने त? कहाँ जाने, कसरी पढ्ने? सहर जाने सम्भावना नै थिएन। केही दिनका क्षणिक खुसी यहीँ विलिन भए हाम्रा। एक दिनको कुरा, दिउँसो रोटी र पुदिनाको चटनी खाँदै तीन भाइ बहिनी बात मार्दै थियौँ। बुद्धि मास्टर आए। यिनको अनुहार देखे पनि मलाई एलर्जी हुन्छ, दाइलाई पनि। रिसले दारा चपाएँ मैले, तर बहिनीले बस्ने पिर्का दिए तिनलाई। अहिले ठिकै छ घरमा, जेनतेन पाइप जोडेर घरको आँगनमै पानी आउँछ, रुखो पाखा हरियो छ, हामीलाई चाहिने तरकारी आफ्नै बारीमा फल्छ, भैँसी छन् दुध दिने। तर जब यी मास्टर आउँछन् अनि कता कता ती विगतमा गढेका घाउका खिल फेरि कोटिने गर्छन्। कुरा घुमाउरो नपारी उनले सिधै भने, काठमाडौँमा एकजना चिनेको मान्छे छ, उसलाई घरमा काम गर्ने मान्छे चाहिने रे, जान्छौ त? म यसै यसै असिन पसिन भएँ। के भन्ने के भन्ने थाहा थिएन। दाइ चुपचाप थियो, कर्के नजरले मतिर हेऱ्यो। मैले इसारामै हुन्छ मास्टर साहब भने। बल्ल तल्ल जोडिएको हाम्रो परिवार फेरि ध्वजा हुने भयो। म सपनाको सहर काठमाडौँ पढ्न जाने भएँ। मास्टर साहबसँग बोलचाल बढ्यो, तर यसपालि चाहिँ मेरो भविष्यका लागि। आमासँग ठट्टा गर्दै म व्यवस्था गरिदिउँला तेरो छोरा पढाउने भन्ने वचन पुरा गर्न अग्रसर भए बुद्धि मास्टर। जाने दिन बहिनीले आँसु झार्दै हामीलाई नबिर्सिस है भनी। दाइले अर्ती उपदेश दियो अनि अलिकति खर्च पनि। मास्टरले एकजना साथी रहेछन् काठमाडौँ जाने, उनीसँगै जाने चाँजो पाँचो मिलाइदिए। म बेचैनी थिएँ, के भइरहेको छ पत्तो पनि थिएन।
गाडी चढ्नै लाग्दा मास्टरले जात के हो भन्दा दमाई भन्लास् नि, छेत्री भन्नु भनेका थिए। मैले अचम्म मान्दै हस् भनेको थिएँ। आफ्नो परिचय लुकाएर बस्नुपर्ने बाध्यता किन छ भनेर त्यतिखेर मात्र बुझेँ जब मैले म त दमाई हो भन्दा साहुले घरबाटै निकालिदिएका थिए। दुःख सुख गरेर यिनकै घरमा बसेर मैले 11-12 पास गरेँ अनि घरबाटै निकालेपछि झिटी झ्याम्टा बोकेर आफ्नै गाउँ फर्केँ। साहुको कामले गर्दा बहिनीले जति बिन्ती गरे पनि 2 वर्षसम्म घर आउन पाइएन। बुद्धि मास्टरका मोबाइलमा यति रोइकराई गरे कि होइन बहिनीले, मलाई मात्र थाहा छ। काठमाडौँका बारेमा 1000वटा प्रश्न सोधी होली बहिनीले म आएको रात। नयाँ थियो गाउँ, धेरै बदलिएको रहेछ 2 वर्षमा। अनि सबैले मलाई हेर्ने नजर पनि बदलिएछन्। पहिला दमाईले मात्र चिनिएको म अहिले गाउँमा काठमाडौँमा पढ्न जाने र 12 पास गर्ने पहिलो दमाई भनेर चिनिन्छु। दाइ र बहिनीले कमाएर जम्मा गरेको र मेरो कमाइलाई जम्मा गरेर हामीले एउटा मोबाइल किन्यौँ। दमाई बौला भएछ भन्ने धेरैले। बितिरहेको जीवनमा फेरि बुद्धि मास्टरले खबर ल्याए, एउटा नेवार छ, उसको पसलमा काम गर्नुपर्ने अनि बिहान बेलुकाको भाँडा माझ्नुपर्ने, खान बस्न साउकैमा अलिकति ज्याला पनि दिन्छ अरे, जाने हो त? म सल्लाह गरेर खबर गरौँला भने अनि रातभर दाई बहिनीलाई सम्झाएर म फेरि सहर छिरेँ, भएको दाम इधर उधर बोकेर। यो घरमा चाहिँ राम्रो भयो। सपना बोकेर आएको म साउबासँग मिलेर शङ्करदेव क्याम्पसमा बिबिएसमा नाम पनि लेखाएँ। मेरा दुःखका कथा यो घरमा खासै छैनन्, तर एउटा घटना चाहिँ अहिले सम्झँदा पनि मनमा ठुलै पहिरो जान्छ। घरमा एक्लै हुँदा साहुले जहिले मसँग मुख मैथुन गर्थे। यो यौन शोषणले मलाई सम्झिँदा मात्र पनि थला पार्छ। पहिलोपटक साउनी भाइ र बहिनीलाई बोकेर आफन्तको बिहे भोजमा गएकी थिइन्। मध्यरातमा साहुले मलाई आफ्नो कोठामा बोलाए। म छिरेँ अनि केही बेरको कुराकानीपछि उनले मलाई आफ्नो ओछ्यानमा सुत्न आग्रह गरे। केही बेरमा उनले आफ्नो मोबाइलमा एक अश्लील चलचित्र देखाए अनि त्यो आइमाईले चुसे जसरी मलाई अराए। म तीन छक्क परेँ। डरले निलो कालो भएँ, जिउ शिथिल भयो। मेरो मुखबाट कुनै शब्द नै निस्केन। यही मौकामा साहुले आफ्नो लिङ्ग मेरो मुखमा हाले अनि त्यसपछि के भयो मलाई केही याद छैन। यो घटना कसैलाई नभन्नु है भन्दै 1000को नोट हातमा राखे। म अझै अचम्ममा थिएँ। म यकिन गर्नै सकिरहेको थिइनँ भर्खरै घटेका हरेक क्षणलाई। जसोतसो म त्यहाँबाट उठेर बाहिर आएँ। बेहोसी अवस्थामै आफ्नो कोठा गएँ अनि बल्ल आमाको जीवनको याद आयो। म बेसरी रोएँ, सहाराहीन भएर। पर्सिबाट स्नातक पहिलो वर्षको जाँच थियो। म कुम्लो बोकेर घर जान पनि सकिनँ। यसकै फाइदा यो साहुले धेरैचोटि उठायो। अरू सबै कुरामा साह्रै राम्रो भएकाले मैले यो पचाएँ, उसको लिङ्ग धेरैचोटि आफ्नो मुखमा हालेर। यसरी कति लुट्यो लुट्यो काठमाडौँले एक्लै ठानेर, तर जे जस्तो भए पनि म स्नातक कटाएर मात्र गाउँ आएको। यसपालि चाहिँ 4 वर्षमा गाउँ आएको। खुसीको कुरा यति बेलासम्म चाहिँ मेरो आफ्नै मोबाइल थियो। फुर्सद भयो कि दाइ र बहिनीसँग कुरा गरिहाल्थेँ। गाउँ भिन्न थियो, सहर अर्कै। गाउँमा मसँगै पढ्ने सबका छोराछोरी भइसकेका थिए। कतिपयका त तीन चारवटै थिए। बहिनीले दाइलाई छोड्नै मानिन, दाइले पनि बहिनीले बिहे नगरेसम्म बिहे नगर्ने कसम खाएको। गाउँ आएको तेस्रो महिनामा चितवनको नारायणगढमा एउटा एनजिओले काम गर्न बोलायो। त्यो काम गरेको केही महिनामै राष्ट्रिय वाणिज्य ब्याङ्कमा नाम निकालेर म आफ्नो जिल्लाको सदरमुकाममा काम गर्न आएँ। लामो लाग्छ जीवन, बल्ल 24 वर्ष मात्र भए पनि। अत्याचार र अपराधको अन्धकारमा मैले आफ्नो भविष्यको उज्यालो खोजेँ र भेटेँ पनि, तर मेरा शत्रुलाई पनि यो दुःख भोग्नु नपरोस्। जातकै आधारमा मेरा परिवारका कथा कसैकामा नदोहोरिउन्। धन्यवाद।